यो जुन छ यो सुपर चढेको मौरी, यो मौरी यो घारमा चाहिँ यो हाम्रो फ्लोर हाइभमा चाहिँ हामीले सिफ्टिङ गर्न खोजिरहेछौँ। ल हेर्नुहोस्, मौरी एकदम टाइट छ है। यो टाइट भएको मौरीमा चाहिँ मौरीलाई चाहिँ तपाईँको यो फ्लोर हाइभमा हाल्न खोजिरहेछ। मौरी अलि रिसाइ पनि रहेछ बिहान बिहान चिसोमा खोले भएर। यो घरलाई चाहिँ हामी पहिला तल राख्छौँ। त्यस पछाडि हामी जुन घारमा ठाउँ थियो त्यसमा चाहिँ हाम्रो यो फ्लोर हाइभ चाहिँ यसको दुईवटा द्वार हुन्छ, एउटै छेल्नु पऱ्यो
बाहिर फाल्नु।
यो गर्दा त्यो सिधा बनाइदियो, सिधा बनाइदियो। भयो भयो, फाल्ने होइन, त्यो किला ठोकेको हुन्छ, लक हुन्छ। ल यसलाई सिधा बनाइदिने है। त्यस पछाडि मौरीले चाहिँ अब यसबाट चाहिँ आउने जाने गर्न उसलाई सजिलो हुन्छ। दुई साइडबाट हुन्छ यसको चाहिँ। त्यो घरको फ्रेम चाहिँ सबै
ल यहाँ पनि हातमा समातेर।
मौरी चाहिँ एकदम टन्न हुनुपर्छ है यसमा माथि, नत्र यसमा गएर म हाल्नलाई चाहिँ उसले हाल्न सक्दैन। मौरी अझै ब्रुडै ब्रुड भएको भए पनि अझै राम्रो हुन्छ। मौरी सङ्ख्याहरू बलियो भएको भयो भने तपाईँको छिटो काम गर्नलाई उसलाई चाहिँ मद्दत पुग्छ। बिहान हामीले चिसो अलि हावा हल्का चलिरहेछ, त्यसले गर्दाखेरि मौरीलाई अलि चिसो भयो जस्तो छ, टोक्न खोजिरहेछ। माथि सुपरमा पनि छ मौरी। पोलनहरू मस्त ओसारेको छ, रस हालेको छ, पोलन हालेको छ मौरीले। तल बच्चाहरूलाई सजिलो हुन्छ। अनि महहरू पनि मजाले सिल गर्नलाई रेडी गरिसकेको छ। लाइट देखेन जस्तो। यस्तो गरेर सिफ्ट गर्दै जाने, हाल्दै जाने। माथि सुपरमा पनि चढेको छ, त्यही भएर मौरी तल त्यति देखेको छैन। अहिले हामी सुपरको यो चाहिँ यो सुपरमा छ, यो सुपरको चाहिँ अहिले हामी त्यहाँ मौरी तल टकटकाइदिन्छौँ। यसमा मौरीले भर्खर ब्रुडहरू हाल्न सुरु गरेको छ। हेर्नुहोस्, अब हामीले यसमा चाहिँ प्रायः तलको जति सबै अब यो ब्रुड नभएकोलाई अर्को घारमा हालेर ब्रुड भएको चाहिँ यसमा हालिदिने, बच्चाहरू अन्डाहरू लार्भाहरू भएको मात्रै यसमा राखेर। अब यो चाहिँ किन भन्दाखेरि यो कोलोनी अलिक बलियो हुनुपर्छ, यो घार अलिक बलियो हुनुपर्छ यसमा मह चढाउनको लागि। अनि तपाईँको यसमा चाहिँ हामी अर्को घारमा सिफ्ट गरिदिन्छौँ मौरीलाई चाहिँ। मौरी चाहिँ झारिदिएर अनि चाँडो बच्चाहरू निस्किन्छ, त्यसले भित्र टेम्परेचर मेन्टेन गर्नलाई सजिलो हुन्छ। यस्तो ब्रुडहरू भयो भने माथि सुपरको पनि हामीले यहीँ खसाल्छौँ। सुपरको पनि सबै मौरीहरू यसमै झारेर अरू बलियो मौरीको घारहरू चाहिँ मौरी चाहिँ यसमा ल्याएर हामीले हालिदिन्छौँ है त। एकछिन है। अब हामीले यस्तो अरू घारहरूको चाहिँ ब्रुडहरू चाहिँ एउटा एउटा सबै ननिकाल्ने, एउटा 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 घारबाट एउटा मात्रै ब्रुड राम्रो निकालेर सपोर्ट दियौँ भने त्यसमा चाहिँ एकदम राम्रोसितले मौरी छिटो बच्चाहरू निस्किने र मह चाहिँ कलेक्सन राम्रोसित गर्ने भएको कारणले गर्दाखेरि त्यो कोलोनीलाई सपोर्ट दिँदै लागेको छौँ। यसलाई भित्रतिर हुन्छ होला। भाले कोसीहरू बनाएर चाहिँ ब्रसले झार्नुपर्छ होला। यसरी हामीले सपोर्ट दिँदै मौरीलाई चाहिँ लगभग 10 फ्रेम जति बनाउँदैछौँ। यो हामीले 10वटा फ्रेम त्यसमा राखिदियौँ र अब हामीले भएको त्यसमा छलेका मौरीहरू सबै चाहिँ यसमा टकटकाइदिँदैछौँ। त्यो मह नै मह भएको छ, त्यो मह भएकोलाई अरू उसमा हालिदिने, अरू घारमा।
सुपरको पनि टक्क गाइदियो।
सुपरको पनि चटाउनु। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो जुन फ्लोर हाइभको चाहिँ अब हामीले यसमा मह हाल्नलाई चाहिँ यो मैले चाहिँ अहिले यो बनाउँछु, यसलाई चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ। जस्तै मह झार्ने बेलामा मात्र तपाईँको यो साँचो हालेर, यो साँचो जुन लट्ठी छ त्यो हालेर खोल्ने हो। अहिले चाहिँ बन्द गर्नलाई अब एकपट्टि साइडको चाहिँ हामीले बन्द गरेको छ होइन, एकपट्टि साइडको चाहिँ बन्द गरेको छैन। अब यसलाई बन्द गरिदिन्छौँ, दुईपट्टि साइडको चाहिँ बन्द हुनुपर्छ। यसरी अब सुपरको पनि सबै फ्रेमहरू चाहिँ यहाँ टकटकाएर मौरीलाई टिपेर हाल्ने। घारको कलर फरक पर्यो, त्यसै कारण यो मौरी अहिले एकछिन चाहिँ यसो घुम्दैछ, तर एकछिनमा सेटअप हुन्छ।
बोराले छोडिदियो। अब यो क्विन स्कुटर हाल्ने, मौरी नच्यापिने गरेर है। अब चाहिँ म यो चेक गर्छु यो खोलिएको छ कि छैन भनेर सबै यो
यो हाल्ने।
त्यो हालेर पनि चेक गर्नु मिल्छ। यो चाहिँ हामीले अगाडिपट्टि अलिकति होल थियो, त्यसको लागि चाहिँ हामीले अर्को काठ एक्स्ट्रा हालेर त्यो होलमा चाहिँ त्यसलाई बन्द गरिदिएको छौँ। ल हेर्न सकिन्छ। अब यसरी फ्लोर हाइभ यसरी बग्छ। यस्तै गरेर लक गरेपछि यो चाहिँ मौरीले हेर्नुहोस् है, यो चाहिँ यस्तो यति प्रपरली चाहिँ हुनु पऱ्यो है। पुरा आफ्नो जानेसम्मकोमा चाहिँ हुनु पऱ्यो। दुई साइडबाट गर्नुहोस् है, दुई साइडबाट गर्दाखेरि चाहिँ यो चाहिँ पुरा लक भयो है। अब यो हाल्न तयार भयो। अब म हालेर नै गर्छु है त। ऊ त्यो कपले बाबु, त्यो लक ल्याऊ चाहिँ सेटअप हुन्छ है। यो चाहिँ अब तपाईँको प्रोपरली अब हाम्रो सेटअप भएको छ कि छैन भनेर चाहिँ हेर्नु पर्दाखेरि ओपन भएको छ छैन के छ भने यसलाई चाहिँ यो चाहिँ यसरी छिराएर यो चाहिँ एक साइडबाट यसलाई चाहिँ लक गर्नु पऱ्यो है, माथिबाट साइडबाट यसरी छिराउने, दुई साइडमा हुन्छ। यसरी लक गरिदिएपछि यो चाहिँ ठ्याक्कै हाम्रो मौरीको चाका जस्तै हुन्छ। अनि यसलाई यो क्यापिङ गरिदिने है, फेरि यो निकाल्ने, सबै ठिक छ कि छैन भनेर पछि खोल्दाखेरि चाहिँ यसरी नै यो जुन हामीले अहिले हेर्नुहोस् सबै इच एन्ड एभ्री स्टेप चाहिँ तपाईँको यो प्रोपरली लक भएको हुनु पऱ्यो है। राखेर गरेर तपाईँको लक भयो भने चाहिँ मौरीले मह ल्याएर माथि हाल्न सजिलो हुन्छ। नयाँ नयाँ भएर सेटअप भएको छैन हुनसक्छ। मौरी हाम्रो मौरीहरूलाई चाहिँ पुरै नयाँ भएर सबै कुराहरू सफा गर्नलाई नै टाइम लाग्छ होला है। यसरी प्रत्येक चाहिँ फ्रेमिङहरू हामीले चाहिँ राम्रोसित कहिलेकाहीँ अनलक रहेछ भने तपाईँको मह अडिँदैन, फेरि मौरीलाई बढी काम पर्छ, लकिङ चाहिँ गर्नु पऱ्यो। पछि हामीले मह झिक्ने बेला चाहिँ अनलक गर्ने तल साइडबाट, अहिले चाहिँ माथिबाट है, माथिबाट प्रेस गरेर यसरी लकिङ गर्ने। अनि पछि चाहिँ अनलक गर्दाखेरि चाहिँ माथिबाट त्यो तलबाट उचालिदिएपछि एउटा तल एउटा माथि हुन्छ। त्यसपछि अनलक भएपछि मह आफै सरर झर्ने हुन्छ। यहाँबाट यो पलहरूबाट तपाईँको हामीले चाहिँ पाइप हुन्छ, हामीसँग एक्स्ट्रा पाइप हुन्छ, त्यो पाइपबाट चाहिँ मह झर्ने हुन्छ। हेर्नुहोस्, अब यो यसरी भयो, तपाईँको सबै सेटअप राम्रो छ। अब अहिलेलाई चाहिँ मौरी नयाँ भयो खारहरू, त्यसै कारणले गर्दाखेरि मौरी राम्रोसित माथि नआउन नै सक्छ अहिलेलाई। अब दिउँसोतिर हेर्नुपर्छ कतिको काम गर्छ गर्दैन भनेर। ल, अहिलेलाई चाहिँ यति नै। अब यसको माथि चाहिँ कस्तो हुन्छ भने यसको माथि एउटा जाली हुन्छ। अहिले अलि जाडो भएको कारणले गर्दाखेरि हामीले बोरा पनि राख्न सक्छौँ अथवा कुनै चिजहरू राख्न सक्छौँ। यसमा चाहिँ लकिङ सिस्टम चाहिँ यस्तो हुन्छ, यो तलपट्टि साइडलाई चाहिँ यसलाई चाहिँ यसरी राख्नुपर्छ, यो चाहिँ लक गर्नु पऱ्यो है। अनि यसको चाहिँ जुन हाम्रो माथिको यो छ नि, भोलिपर्सि हामीले मौरीको मह काट्दाखेरि यो दुईवटा चिज मात्र निकाल्दा पुग्छ र यसमा कप हाल्दाखेरि हुन्छ है। अहिले चाहिँ यसरी चाहिँ हाल्दाखेरि यो चाहिँ बेस्ट भयो। अब यसमाथि चाहिँ अब हामीले यो
तपाईँको मोबाइल किन सेतो देखाएको छ?
यस्तो तरिकाले हुन्छ खार। अब यो भएपछि यो फ्लोर हाइभ रेडी भयो है, फ्लोर हाइभ रेडी भयो। मौरीले अब दिनभरि काम गर्ने र तपाईँको यसलाई चाहिँ मह माथि जम्मा गर्ने हुन्छ। अब अहिले हाम्रो चाहिँ नेपालमा चाहिँ अब यो खास गर्मी टाइममा अलिक बेस्ट हुन्थ्यो त्यो इनर कभर। अब नेपालमा चाहिँ हामी यसमाथि एउटा म्याट अथवा कुनै चिज हामी हालेर त्यसलाई चाहिँ ब्लकेज गरिदिन्छौँ, जुन टेम्परेचर मेन्टेन गर्नलाई सजिलो होस् भित्र घरभित्र भनेर मौरी माथि आउनलाई। तपाईँको यो च्याम्बर भयो, यो चाहिँ तपाईँको क्विन स्कुटर भयो। क्विन स्कुटरबाट मौरी माथि आउँछ। माथि आइसकेपछि तपाईँको यहाँ यो लक सिस्टम हो, यसलाई पनि लक, यसलाई पनि लक हुन्छ, लक सिस्टम हुन्छ। अनि अब दायाँ बायाँ पनि तपाईँको मौरीले काम गरेको छ कि छैन, मौरी आएको छ कि छैन भनेर यहाँ यसरी हामीले हेर्न सकिन्छ। उतापट्टि साइडमा पनि छ। अब यो लक भएको छ कि छैन, यसले यसरी हेर्नुहोस् त, आउनुहोस् त, यहाँ हेर्नुहोस्, यो लक भएको छ कि छैन, मौरीले मह हालेको छ कि छैन, काट्ने बेला भयो कि भएन भनेर हामीले यहाँ बाहिरबाट निरीक्षण गर्न सकिन्छ यसरी है। ल, यही नै हो अब नेपालमा अब हाम्रो पहिलो पहिलो यो काम हो फ्लोर हाइभको। अब यसमा कति सक्सेस हुन्छ हुँदैन भन्ने कुराहरू काम गर्दै गएपछि थाहा हुन्छ। अब हेरौँ यसले मह जम्मा कतिको गर्छ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। धन्यवाद, नमस्ते।